दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र शेखर कोइराला बीच भेटवार्ता। नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापना किन चाहिरहेको छ? देउवाले अन्तिम पटक निर्वाचन लड्छु भनेपछि नेपाली काङ्ग्रेसमा नेतृत्व हस्तान्तरणको बहस भने यतिखेर झनै चुलिनु भएको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ आजको समाचारमा। राप्रपाको आन्दोलन हिजो कस्तो रह्यो त, यो पनि एउटा चासोको विषय। प्रधानमन्त्री सुशील कार्की र सुदन गुरुङ बीचको वार्ता, साथै दुर्गा प्रसाईले निर्वाचन हुँदैन भन्ने अभिव्यक्ति दिँदा यतिखेर दलहरूमा शङ्का उपशङ्का देखिएको छ। आरजु राणादेखि हेरेर बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेबारे ठुलो खबर। नेताहरू पक्राउ गर्ने तयारी, आयोगले थाल्यो यस्तो तयारी। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका भ्रष्टाचार भएको मुद्दामा नागरिक उडान प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीसँग विशेष अदालतले 5 लाख धरोटी मागेको छ। भक्तपुरको नलिन चोकको हेलिपोर्ट निर्माणको भ्रष्टाचार मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका अधिकारीलाई विशेषले पोखरा विमानस्थलको मुद्दामा भने 5 लाख धरोटीमा छाड्न आदेश दिएको हो। तर हेलिपोर्टको मुद्दाले पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान भएका अधिकारी यो आदेशले भने रिहा हुने छैनन्। विशेषले पोखरा विमानस्थल भ्रष्टाचार मुद्दामै नागरिक उडान प्राधिकरणका पूर्व निर्देशक मुरारी भण्डारीसँग 1 लाख रुपियाँ धरोटी माग गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। उद्घाटन समारोह भक्तपुरको सल्लाघारी मैदानमा र बन्द सत्र काठमाडौँमा हुने भएको छ। महाधिवेशन सुरु हुन अब 3 दिन मात्रै बाँकी छ। पार्टी केन्द्रीय कार्यालयका अनुसार देशभरका जिल्लाहरूबाट चयन भएका प्रतिनिधिहरू राजधानी काठमाडौँ आउने तयारीमा रहेका छन्। साथै मतदाता, कार्यकर्ता र समर्थकहरूलाई पनि काठमाडौँ ल्याउने तयारी तीव्र बनाइएको छ। उद्घाटन समारोहका लागि विशाल भिड जुटाउने दावी गरिएको छ। नेकपा एमाले 3 लाख भन्दा बढी जनसहभागिता हुने दावी गरेको छ। एमाले महाधिवेशन प्रतिनिधिको संरचनाका लागि स्पष्ट तथा विस्तृत प्रतिनिधित्व संरचना सार्वजनिक गरेको छ। कुल 2127 प्रतिनिधि सहभागी हुने नेकपा एमाले तय गरेको छ। सँगै निर्वाचन क्षेत्र अनुसार 165 निर्वाचन क्षेत्रबाट कुल 1135 प्रतिनिधि, हरेक क्षेत्रबाट कम्तीमा एक महिला र एक 40 वर्ष मुनिका युवा प्रतिनिधि हुने व्यवस्था रहेको छ। दलित, मजदुर, विदेश समितिका प्रतिनिधित्व, महिला र युवा समावेशी संरचना लगायत अन्य स्कलटर र श्रेणीहरू पनि तय गरिएको छ। यस्तो समावेशी संरचनाले पार्टीको भूराजनीतिक, सामाजिक र जातीय विविधता प्रतिनिधित्व गर्ने उद्देश्य देखिएको छ। यसरी महाधिवेशन प्रतिनिधिको छनौट प्रक्रियाले पार्टीभित्रको शक्ति सन्तुलन, क्षेत्रीय दबाव र स्कलटर व्यवस्थापनको सन्तुलन सबैलाई समाहित गर्ने समाहित नगर्ने सवाललाई अगाडि बढाएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अहिले नेपालको राजनीतिमा फरक तरङ्गहरू देखा पर्न थालेका छन्। जेनजी विद्रोहपछिको संवैधानिक रिक्तता पूर्ण आगामी फागुनमा निर्वाचन घोषणा गरी अन्तरिम सरकारले तीव्रता दिइरहेको बेला प्रमुख ठूला दल लगायतका विभिन्न समूहहरू निर्वाचनको विकल्पमा देखिएका छन्। प्रमुख दलहरू र नागरिक समूहहरूले समेत फरक फरक कारणले संवैधानिक वा राजनीतिक सङ्क्रमणकालीन समाधान खोजिरहेका छन्। यो अवस्थाले वर्तमान राजनीतिक प्रणाली र यसको परिणामप्रतिको व्यापक असन्तुष्ट झल्काउँछ। मुख्य दुई काङ्ग्रेस नेकपा एमाले प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक रहेको भन्दै संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालत पुगेका छन्। निर्वाचनमा जानु अघि संवैधानिक शुद्धता र कानुनी प्रक्रियालाई स्थापित गर्न आवश्यक रहेको उनीहरूको तर्क छ। उनीहरूका लागि विघटनलाई सदर गरेर चुनावमा जानुभन्दा संसद पुनर्स्थापना नै पहिलो विकल्प हो। यसको अन्तर्निहित स्वार्थ ती पार्टीभित्रको शक्ति सङ्घर्ष गुटबन्दी व्यवस्थापन गर्न र तत्कालीन निर्वाचनको तयारीमा जान नसकिने अवस्थालाई टार्नु पनि हो। गत शुक्रबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेपछि काङ्ग्रेस समेत एमालेकै मुद्दामा संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतको ढोका ढकढकाएका छ। राजासहितको समझदारी खोजिरहेका राप्रपा तथा दुर्गा प्रसाई नेतृत्वको अभियान पनि निर्वाचनको विकल्पमा देखिएको छ। वर्तमान धर्मनिरपेक्ष, गणतन्त्रात्मक र सङ्घीय प्रणाली असफल भएको भन्दै यसको सट्टा राजसंस्था सहितको लोकतान्त्रिक व्यवस्था स्थापना गर्नुपर्ने, निर्वाचनमा गएर मात्र देशको समस्या समाधान नहुने र नयाँ निर्वाचनले पनि यही स्थिरतालाई यही अस्थिरतालाई निरन्तरता दिने उनीहरूको तर्क छ। उनीहरूले निर्वाचनभन्दा पहिले राजासहितको गोलमेच सम्मेलन वा ठूलो राष्ट्रिय राजनीतिक सहमति समझदारी मार्फत प्रणाली नै परिवर्तन गर्न खोजेका छन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्रीसँग वार्तापछि दुर्गा प्रसाईले फागुनमा निर्वाचन नहुने, निर्वाचन गरेर पनि साध्य नहुने भन्दै राजासहितको समझदारी र जनपक्षीय माग पूरा नभएमा जनविद्रोह गर्ने चेतावनी समेत दिएका छन्। जेनजी आन्दोलन आह्वान गर्ने मध्येका एक मिरज ढुङ्गानाले अहिलेको अवस्थामा कुनै पनि हालतमा निर्वाचनमा जान नहुने, निर्वाचन स्वीकार्न नहुने बताइरहेका छन्। निर्वाचन प्रणाली, मतदाता शिक्षा र राजनीतिमा युवा सहभागिताको विकल्पमा भन्दा पनि पद्धतिगत र संरचनागत सुधार हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्ने उक्त समूहको माग छ। मिराज लगायत केही समूहले निर्वाचनलाई पूर्णतया खारेज गर्ने नभई नो not अगेनको भावमा नेतृत्व परिवर्तन र समानुपातिक प्रणालीमा सुधार जस्ता एजेन्डा उठाएका छन्। मिराज ढुङ्गानाले युवाहरूले निर्वाचनमा सहभागिता हुने तर दलका पुरानो नेतृत्वलाई स्वीकार नगर्ने किसिमको चेतना अभियान चलाएका छन्। राष्ट्रिय निर्वाचन गर्नु अघि भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति र राजनीतिक नैतिकता पनि सुधार्नुपर्ने, नत्र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने मिराज ढुङ्गानाको तर्क छ। यी तथ्यहरूबाट सबै आफू अनुकूल राजनीतिक दाउ हेरिरहेको बुझिन्छ। नयाँ समूहहरूले निर्वाचनको विकल्प खोज्नु आफैमा वर्तमान राजनीतिक प्रणालीको कार्यक्षमता र जनविश्वास कमजोर हुँदै गएको स्पष्ट सङ्केत हो। तर प्रमुख पुराना दलहरूले संसद पुनर्स्थापनाको माग राख्नु तर निर्वाचन टार्न खोज्नुले उनीहरू पुनः सत्ता र शक्तिमा हाबी हुने दाउ देखिएको छ। साथै अहिलेको अवस्थामा निर्वाचनमा जाँदा एकातिर भोट घट्ने, चुनाव हारिने र अर्कोतिर नेतृत्व हस्तान्तरणको माग गरिरहेका समूहले पार्टीभित्रै विद्रोह गर्न सक्ने अवस्था समेत टार्न खोज्नु हो। यस्तै राजावादीहरूको बढ्दो गतिविधिले गणतन्त्रवादी शक्तिहरू र परम्परावादी शक्तिहरू बीचको राजनीतिक ध्रुवीकरणलाई समेत बढावा दिएको छ, जसले शान्तिपूर्ण संक्रमणलाई थप जटिल बनाउन सक्ने आकलनहरू गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 का घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा नआउने देखिएपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात् 5 पुसभित्र सकिँदैछ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासनको बयान सकेर आयोग राजनीतिक तहमा प्रवेश गर्न थालेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार करिब 150 जनासँग बयान सकिएको छ। अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी, प्रधान सेनापति अशोक राज सिगदेल र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको बयान लिन बाँकी छ। 24 भदौको बिहान कार्की प्रहरीको उपत्यका प्रमुखमा सरुवा भएका थिए। आयोगकै सिफारिसमा तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई विदेश यात्रा गर्न र अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। ओलीले आयोगलाई असंवैधानिक भनेर सार्वजनिक टिप्पणी गर्दै बयानमा नजाने अडान लिँदै आइरहेका छन्। आयोगका प्रवक्ता शर्मा भने उनीहरूसँग बयान लिने विषयमा शङ्का नगर्न आग्रह गर्छन्। आयोग स्पष्ट छ। बयानका लागि सुरुमा उहाँहरूलाई जानकारी गराउँदै पत्र लेख्छौँ। उनी भन्छन्, पत्रका आधारमा उहाँहरू बयान दिन आयोगमा आउनुहुन्छ भन्ने विश्वास छ। आउनुहुन्न भने कानुनी प्रक्रिया सुरु हुन्छ। उहाँहरूलाई कानुन सम्मत रूपमा उपस्थित गराइदिन अनुरोध गर्दै आयोगले सरकारलाई पत्र लेख्छ। आयोगले पत्र लेखेमा प्रहरी परिचालन गरेर उपस्थित गराउने विषयमा सरकार स्पष्ट रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइ छ। आयोगले लिखित आग्रह गरे सरकारले सहयोग गर्छ। अर्यालका अनुसार कानुनी शासन सबैका लागि भएकाले उहाँहरूले मान्नुहुन्छ भन्ने विश्वास आयोगले गरेको छ। नमानेको अवस्थामा दुवैजनालाई पक्राउ गरेर आयोगमा झिकाइने बताइएको छ। घटना छानबिनका लागि बयान लिनुपर्ने भएकाले ओली लेखक लगायतलाई स्थानहद गरिएको शर्माको भनाइ छ। उहाँको बयान प्रक्रियागत हिसाबले छिटो लिने विषयमा निर्णय गरेर आयोग अगाडि बढ्नेछ। प्रहरी सुरक्षा निकायका प्रमुखहरू यहाँ आउनु भएको छ। मुख्य सचिव आउनुभयो, संसदका महासचिव समेत आफ्नो कुरा भनेर जानुभयो। आयोगमा आएर बयान दिनुपर्छ भन्ने मान्यता हो, अभ्यास पनि त्यही हो। तत्कालीन गृहमन्त्री रमेश लेखक जाँचबुझ आयोगबाट हालसम्म केही जानकारी नआएकाले टिप्पणी नगर्ने बताइरहेका छन्। आयोगले अहिलेसम्म पत्र दिएको छैन। पत्र पाएपछि टिप्पणी गरौँला। नेकपा एमालेका महासचिव उपमहासचिव प्रदीप कुमार गेवालीले जाँचबुझ आयोग नै अमान्य रहेकाले पूर्व प्रधानमन्त्री ओली बयानमा जाने सन्दर्भमा नरहेको बताए। हामीले केन्द्रीय कमिटी बैठकबाट आयोगको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाउँदै स्वीकार छैन भनिसकेका छौँ। आयोग नै अस्वीकार गरेपछि त्यही रूपमा बुझ्नुपर्छ।